रमाएर बाँच्दाखेरि आमाले पीडा भोग्नु नपरोस् भनेर। अनि अर्को चाहिँ के बुझ्न सकिन्छ, के भन्न सकिन्छ भने आमालाई पन्साएर उनीहरू छोरा बुहारी रमाएर बस्नलाई चाहिँ बिहे गरेर पठाइदिए भन्न पनि सकिन्छ। कोही मान्छेलाई
यदि ठुलो भएको हिसाबमा यी बालक त सानै छन्।
होइन, मैले यसलाई चाहिँ घटनाको अवस्था र प्रकृतिलाई चाहिँ जोडेर गर्दैछु। जहाँसम्म एकल महिला एक्लै आफू सङ्घर्ष गरेर छोराछोरीको लागि यत्रो समय व्यतीत गरिन्। अब जब छोराकै बिहे गरेर पठाउने बेलामा र अन्माउने बेलामा चाहिँ आमाले त्यो सोचेको छैन होला कि म बुहारी लिएर आएर छोरा बुहारीको स्याहार सुसारमा रमाएर बस्छु भन्ने बेलामा आफै बिहे गरेर बाहिरिनुपर्छ भन्ने कुरा चाहिँ कसरी सोच्ने होला? एउटा सोचनीय छ नि यो कुरा पनि। जहाँसम्म लाग्छ यो क्यामेराको जहाँसम्म लाग्छ साँच्चै नै छोराले आमालाई अन्माइदिन्छु र म बिहे नै गरेर पठाउँछु भन्ने खालको जुन सोच बनायो, त्यहाँभित्र धेरै रहस्यमय कुराहरू हुन्छन्। जहाँ खुसी राजीले आमा जानु, खुसी राजीले छोराले पठाउनुभित्र त्यो घरको दुःख आमाको हराएको या त छोराले सुखका लागि आमालाई विदाई गरेको भन्ने फरक पार्छ।
अब कतिपयले भनिरहेका छन् कि उनले धेरै सम्पत्ति देखेर विवाह गरे कि भन्छन्, कतिपयले होइन छोरा भनेको त साँच्चीकै आमाको मर्मसँग बुझेको रहेछ, हिजो काखदेखि काँधसम्म पुर्याएको छोराले नै आज आमाको मर्म बुझेर विवाह गरिदिइसकेपछि उनलाई त हाम्रो समाज यस्तो छ नि त, आमा बुबा बुढेसकाल लागिसकेपछि वृद्धाश्रममा लगेर राख्ने चलन छ, त्यो प्रविधि बढिरहेको ठाउँमा उनी त महान हो भनेर पनि प्रशंसा गर्छन् कि।
दुइटै मैले अघि नै भनिसकेँ। अब बाँकी जीवन छोराले व्यतीत गर्दै गर्दा छोराका दाजुभाइ कति, दिदीबहिनी कति र आमा नै बिहे गरेर अन्यत्र पठाउँदै गर्दा अब ती चेलीबेटीहरूको माइती कहाँ हो? र त्यो अवस्थामा साँच्चै नै त्यो आमालाई बिहे गरेर पठाउँदै गर्ने छोराको बारेमा हामीले कसरी मूल्याङ्कन गर्ने? अहिलेको यो समाज परिवर्तन भएको मूल्याङ्कन गर्ने या त यो चाहिँ नयाँ सुरुवात हो भन्ने? पक्कै समय सापेक्ष जे त्यो उपयुक्त महसुस गरे त्यसलाई स्वीकार्नुपर्छ भन्ने बुझ्नुपर्छ।
अब भोलिको दिनमा यस्तो घटनाहरू त हामीले धेरै पनि देखेका छौँ, कतिपयले विवाहपछि डिभोर्स गरेका छन्, उनको त्यो भोलि साँच्चीकै एउटा प्रेमले, एउटा आवश्यकताले र भोलिको भविष्य नदेखिकन विवाह गरेको रहेछन्, त्यो घटना पनि घट्न सक्ला, त्यो भोलि आउने समयको होइन। तर अहिले तत्कालको लागि दिने सन्देश चाहिँ के हो उहाँहरूको लागि?
सबैभन्दा पहिला त तपाईँले जसरी जुन घरमा प्रवेश गर्नुभएको थियो र जुन घरमा चाहिँ तपाईँले जीवनयापन गर्दै आज यो अवस्थासम्म आउनुभएको थियो, त्यसबाट तपाईँ बिहे गरेरै अर्को घरमा प्रवेश गरिसकेपछि एक घरको नाता सकिएको बुझिन्छ। अब भोलि छोरा बुहारी, छोरा छोरी, नाति नातिना भनेको अर्को घरको भयो। अब एक घरले अर्को घरलाई स्वीकार्ने भन्ने कुरो नै अलिकति फरक पाटो हो। त्यसमा तपाईँले अघि उठाउनु भयो जस्तै यहाँ सम्पत्तिका कुरा पनि जोडिन्छन्, सम्पत्तिका विचार पनि जोडिन्छन् र सम्पत्तिसँग जोडिएको आवश्यकता पनि जोडिन्छ। यो सुख सहेलको र सुख उपभोग भन्दा पनि त्यहाँ पीडादायी अवस्थालाई मलम लगाइएको जस्तो बुझिन्छ अवस्था चाहिँ। किनकि उनले त त्यो घरमा बसेर अहिलेसम्म त जीविकोपार्जन गर्दै आउनुभएको थियो नि, सुख दुःख राम्रो नराम्रो जे भए पनि। त्यहाँबाट बाहिर गइसकेपछि र दोस्रो घरको परिवार भइसकेपछि छोराको नाता सक्यो, अर्को बिहे गरेर गइसकेको आमा हो नि त, छोरीको नाता सकियो, हामीलाई छोडेर अर्को बाउसँग गएको आमा हो नि त, साँच्चै पर हो नि त। कुल अर्कै हुन्छ, कुटुम्ब अर्कै हुन्छ, थर नाता र गोत्र पनि अर्कै हुन्छ, सम्बन्ध के? अब रगतको नाताले मेरी आमा जन्मदिनी भएकै कारणले मैले क्रिया गर्छु, तर्पण गर्छु, श्रद्धा गर्छु भन्ने एउटा पाटो बाहेक अरू अध्याय त सकिन्न। त्यस कारणले आमाको नाता चाहिँ एक हदसम्म टुट्यो जस्तो लाग्छ।
तपाईँको मतलब चाहिँ त्यसो भए विवाह गरेर पठाइसकेपछि उहाँले अब आमा नै बिर्सिनुपर्छ भन्ने हो?
अब त्यस्तो छैन, फेरि आमालाई पनि सँगसँगै लैजाने र आमाले पनि छोरोसँगै लिएर अर्को चाहिँ दोस्रो पक्षसँग जाने चलन पनि त थियो नि हिजो।
हो।
हिजो पनि त्यो नभएको त होइन नि। हिजो चाहिँ के भनिन्थ्यो भने त्यसरी गयो भने पहिलो गएको भनिन्थ्यो। अहिले छोराले नै ल आमा तिमी त्यो तल्लारे दाइसँग पल्लारे काकासँग जाऊ भनेर पठाइदिएको कारणले यसलाई बहसको विषय बनेको त हो।
होइन, तर बहसको विषय भन्दा पनि हाम्रो, मैले सुरुमा भने चाहिँ हाम्रो समाज भनेको बुबा आमा आफूलाई जन्म दिने व्यक्ति आमाहरू चाहिँ बुबाहरू बुढेसकाल लागिसकेपछि वृद्धाश्रममा लाने चलनलाई ठ्याक्कै उल्टो रूपमा एउटा सानो कलिलो बालकले लिएको निर्णयलाई चाहिँ प्रशंसा योग्य छ कि छैन?
यस्तो हो, त्यो बाबुले त्यो निर्णय लिन पुग्ने बेलासम्मको घरको अवस्था र त्यो आमाको परिस्थिति के थियो भन्ने कुरा महत्त्वपूर्ण छ। किनकि नत्र त्यो बच्चालाई अथवा त्यो बाबुलाई आमालाई अर्को बाउ खोजेर बिहे गरिदिनु पर्छ भन्ने अवस्था चाहिँ कसरी आयो? त्यो चेतना चाहिँ कसरी आयो? सवाल त त्यहाँ नै हो। अन्यथा आमाले म बिहे गरेर जान्छु है बाबु भनेर भन्नु एउटा पाटो रही, म तँलाई छोडिदिएर म अर्कोसँग जान्छु भन्नु अर्को पाटो रही, छोराले नै आमा म पलारेसँग बिहे गरिदिन्छु भन्नु त अर्को पाटो होला। त्यहाँभित्र यो पहिला त प्रश्नै अथवा अवस्थै गम्भीर्यताभित्र पर्छ। त्यसमा अहिलेको समाज परिवर्तित समाज, जसले आफू रमाउन सक्छ त्यहीसँग रमाउनु पर्छ भन्ने समाजमा हामी छौँ। त्यो बेलामा जुन खालको निर्णय भयो र जुन खालको भूमिका छोराले गरे त्यसको लागि चाहिँ यो सम्मानजनक भन्नुपर्छ।
के हिजो आफ्नो ज्यानको बाजी राखेर जन्म दिएको छोराले आज आमाको त्यो भौतिक सुख, भौतिक आनन्द र भविष्यलाई लिएर गरेको चिन्ताको रूपमा व्याख्या गर्न सकिन्छ?
त्यो चाहिँ यस्तो हो, यो प्राकृतिक सम्बन्धसँग भौतिक सुख विलासिताका कुरा र चाहिँ अथवा आत्मसन्तुष्टिका कुरा मात्रै नभएर जीवनयापन पनि त सँगसँगै हो। कसले कुन कुरालाई लिएर रमाउने भन्ने कुरा, रमाउने पनि पाटा हुन्छ। कसैलाई दोस्रो बिहे गरेर आनन्द भयो होला, तर कसैलाई त त्यो फेरि त्यही नै पीडा होला नि। कसैलाई बिहे गरिदिएर पठाएर आनन्द भयो होला, कसैलाई त्यो नै सबैभन्दा ठुलो पीडा हुन सक्छ।
किन जबरजस्ती गरेको हो र विवाह?
होइन, त्यस्तो हो। त्यो चाहिँ हामीले तर्क गर्दा अथवा हामीले बुझ्दाखेरि चाहिँ त्यति सहज बुझ्नुभन्दा पनि हिजोका घटनाहरू पेरिफेरीमा बिहे भइसकेपछि दोस्रो बिहेमा पनि डिभोर्स भएका घटना नि त पर्याप्त छन् नि। त्यसलाई हामीले आधार नमान्ने। त्यस्ता घटनाहरू पर्याप्त मात्रामा भेटेका छन्, त्यसलाई हामीले समीक्षा नगर्ने। साँच्चै नै एउटा घर बिग्रिसकेपछि दोस्रो घर बन्छ भन्ने आधार केही छ? त्यो एउटा घरमा चाहिँ मरण भयो या त डिभोर्स भयो, जसरी पनि एकल त एकल हो नि त। त्यहाँबाट अर्को ठाउँमा जाँदा चाहिँ सम्बन्ध जोडिन्छ, त्यहाँ चाहिँ प्रगाढ हुन्छ भन्ने चाहिँ आधार केही छ? त्यस कारणले पनि यो जे भयो यसलाई सकारात्मक लिउँ। हामी परिवर्तित समयमा छौँ, परिवर्तित युगमा प्रवेश गरेका नागरिक भनेका छौँ। त्यस कारणले पनि हामीले कति कुराहरू कुल्चिँदै मिल्चिँदै र चाहिँ खुसी भएर रमाउन सिक्नुपर्छ। तर जहाँसम्म यो बाबुले जुन निर्णय गरेर त्यो आमालाई आफैले अन्माएर पठाएको विषय चाहिँ अझ पनि महत्त्वपूर्ण र गहन छ, यसलाई सम्मानजनक मान्नुपर्छ।
के त्यसो भए यो हामी परिवर्तनको समयमा छौँ नि, हाम्रो समाज त्यति चाँडो परिवर्तन भइसकेको छ त आमाको समस्या बुझेर छोराले विवाह गरिदिने?
अब त्योभन्दा पनि मैले अघि नै भने, यहाँ चाहिँ हामी हरेक कुरालाई समीक्षा गर्दाखेरि तत्कालीन अवस्थालाई बढी महत्त्व दिन्छ। त्यो तत्कालीन भन्दा पनि यहाँ जोडिएका कुराहरू दीर्घकालीन छन्। आमाको चाहना के थियो, भावना के थियो, इच्छा के थियो, आकाङ्क्षा के थियो, त्यो बुझे होला नि त। हामी त अहिले एकछिन समीक्षा गर्ने हौँ। जीवन त घरभित्रको पीडा त आमाले बुझेको कुरा छोरालाई आमाले बुझाएको होला, छोराले बुझेको कुरा आमाबाट पाएको होला कि मैले मेरी आमालाई यो घरबाट बिहे गरेर पठाइदिएपछि मात्रै मेरी आमा खुसी हुन्छन् अथवा चाहिँ म मुक्त हुन्छु भन्ने पनि त होला।
हामी सहज नलिउँ, यसलाई असहज पनि नहेरौँ। त्यस कारणले कि एउटा विवाहित महिला जब जुन घरमा प्रवेश गरेर विवाह गरेर प्रवेश गरिसकेपछि अन्त्य त्यो घरबाट हुनुपर्छ भन्ने समाज र संस्कारभित्रका नागरिक हामी। हिजोसम्म कसैले दोस्रो बिहे गर्यो भने हामीले त्यसलाई गाली गलौज र अपमान गरेका सामाजिक सञ्जालमा पर्याप्त पाएका छौँ। ती सबै कुरालाई कुल्चिँदै आज हामी के भन्दैछौँ त? छोराले आमालाई बिहे गरेर पठाइदियो, यो अहिले युग परिवर्तन अथवा समय परिवर्तन भएकै कारणले यो भएको हो त भनेर हामी यसलाई सजिलो रूपमा व्याख्या गरेका छौँ। यसले सकारात्मक केही पिल्सिएर बसेका, केही पीडित भएका र केही अन्याय सहेर पनि बसेकाहरूलाई न्याय मिल्छ त केही विकृति पनि त फेरि प्रवेश होला नि।
अब यो समाज, यो अहिलेको प्रथा भनेको साँच्चीकै भन्नुपर्दा नेपाललाई पुरुष प्रधान देश भन्छन्, पुरुषले गरेका हरेक निर्णय सही भन्छन् र महिलाले गरेका हरेक निर्णय गलत भन्ने परिपाटीकै बिचमा ती महिलाले गरेको त्यो महिलाको जुन खालको एउटा निर्णय भयो नि, ठिक छ छोराले पठाउँछ भने म जान्छु भन्ने निर्णय चाहिँ कसरी लिन सकिन्छ?
यस्तो मैले अघि नै भनिसकेँ, सबैभन्दा पहिला त यो हामी धार्मिक जुन विधि र पद्धति अनुसार यो कर्मलाई हामी गलत भनेर व्याख्या गर्न पनि सक्दैनौँ र गलत होइन है भनेर भन्ने ठाउँ पनि छैन। हिजोको समाज भड्किन्छ भनेर होला, हिजोको समाज बिग्रिन्छ भनेर होला, त्यहाँ के भनिन्थ्यो त भन्दा आमाले छोरोसहित लिएर अर्को दोस्रो लोग्नीसँग गइन् भने पहिलो गएको भनेर तिरस्कार गर्ने चलन थियो, उता जात घटुवा गर्ने चलन थियो, पानी नचल्ने चलन थियो। यी सबै कुरालाई अन्त्य गर्दै अहिले के छौँ त? हामी समान छौँ। हामी 21औँ शताब्दीका नागरिक। यहाँ जसले जसलाई इच्छा लाग्यो भने बिहे गर्दा हुन्छ, त्यहाँ जात घटुवा र बढुवाको कुरो छैन। सबैलाई समानुपातिकै अहिले चाहिँ सबैलाई समान सम्झिदिने। तर सँगसँगै अहिले जुन छोराले उठाउनु भएको कदम र आमाले स्वीकार्नु भएको कदमलाई चाहिँ यो साँच्चै परिवर्तितशील समाज, यो समाजलाई चाहिँ विश्व बजारबाट परिचालित गर्दै गरेको समय, विश्व बजारबाट छ नि त परिचालित। अब अरू देशमा चल्छ, हाम्रोमा किन चल्दैन भन्ने संस्कार छ कि हामीसँग अहिले नयाँ आधुनिक संस्कार अनि हामी विश्व बजार चन्द्रमामा पुग्यो, हामी कसरी पुग्ने भन्ने चाहिँ हामीसँग छैन, होइन?
हरेक कुरालाई।
फलाना ठाउँमा यस्तो हुन्छ, हामी कहाँ किन हुँदैन भन्ने चाहिँ हामीसँग छ। त्यस्ता कुराहरू कति कुराहरूलाई हामी स्वीकार्न सक्छौँ, कति कुरालाई स्वीकार्न सक्दैनौँ। यो कदमलाई यस्तो भन्न सकिन्छ, अहिलेको समाज परिवर्तन सँगसँगै उहाँहरूले गर्नुभएको निर्णय उहाँहरूलाई चित्त बुझ्दाखेरि ठिकै छ।
अनि छोराको विवाह गर्ने उमेरमा छोरालाई चाहिँ विवाह गरेर अर्काको छोरी आफूले ल्याएर घर, आफ्नो घर सम्हाल्नुपर्ने अवस्थामा चाहिँ उल्टै आमाले विवाह गरेपछि अचम्म मान्ने कि नमान्ने?
यस्तो पनि त हुनसक्छ नि। त्यो बाबुको चाहिँ लपरिया केटी हुनसक्छ, तिम्रो आमालाई बिहे गरेर पठाऊ अनि म तिम्रो घरमा भित्रिन्छु भने पनि त हुनसक्छ नि। त्यो कसरी थाहा पाउने त? हुन सक्दैन र?
सक्छ।
आमा नै काँडो भएको पनि त हुनसक्छ नि,
सम्भावना।
त्यो चाहिँ कसले भन्छ भने नि, रामायणको केही भागको केही सर्गले भन्छ, कलीमा चरम शत्रु भनेकै सासू ससुर।
ए,
छोरा बुहारीको लागि सासू ससुरा नै सबैभन्दा ठुलो शत्रु। उनीहरू नै यति बिख हुन्छन् नि छोरा बुहारीको लागि, लेखिदिएको छ शास्त्र। कतै त्यो रहेछ भने
ए, शास्त्रको कुरा मान्ने हो भने
शास्त्रको कुरा मान्ने हो भने यो कुरासँग त मेल खायो त,
तर त्यो शास्त्रले लेखेको कुरा अहिले हाम्रो समाजमा त लागू पनि त भइरहेको
आयो त, यही हो त आउनु भनेको। अब यसलाई होइन किन छोरालाई दोष दिने, बिचरा उसले त कत्रो पुण्य काम गरेको छ भनेर व्याख्या गर्न पाइयो।
पाइयो।
जब श्रीमतीले छोरालाई भन्छ आमा हटाइदिए अथवा बाउ घरबाट निकालिदिए तब मात्रै म तँसँग रमाउँछु। शास्त्र सम्मत गइरहेको छु है मैले यो। त्यस कारणले यो हुँदैन होइन भन्न सकिँदैन। यो चाहिँ हामीले कल्पना गरेको अथवा हामीले समीक्षा गरेको भन्दा पनि वास्तविकता चाहिँ फरक हुन सक्छ भन्ने मेरो
यदि त्यसो भयो भनेदेखि अहिलेको कुरालाई अचम्म मान्दा हुन्छ कि नमान्दा हुन्छ, यो छोराले आमाको विवाह गरिदिएर पठाइदियो भन्ने कुरालाई चाहिँ?
म त शास्त्रलाई मान्ने हो भने त यो सामान्य हो।
ए।
शास्त्रलाई स्वीकार्ने हो भने सामान्य हो। तपाईँलाई शास्त्रको केही अंश नै कुनै दिन म तपाईँको सामाजिक सञ्जालमा हालिदिउँला। त्यो फोटै खिचेर हालिदिएपछि त त्यो कोड मैले पढेर सुनाउनु पर्दैन होला नि त।
हो।
तपाईँ त्यहीँ पाउनुहुन्छ के भनिएको छ र के हुन्छ भनेर। त्यो अवस्था साँच्चै नै उहाँहरू कहाँ भएको नहोस्, न्याय पाउनुहोस् र साँच्चै विधिको शासन, कानुनी राजभित्र परिवर्तित समाज परिवर्तन हुँदै जानुपर्छ भन्ने सवालमा आमाले आफू खुसी जानु सट्टा छोराले पठाइदिएपछि गएँ, तिमीलाई पनि मैले बाटो खोलिदिन्छु भन्ने आधार पो हो कि भन्ने लाग्छ।
ए, त्यसो भए नेपाली उखान चाहिँ कुचोले बढार्नुपर्ने धुलोलाई हावाले उडाइदियो भन्ने कुरालाई यसले पुष्टि गर्छ।
नजिकै। म एक्लै रमाउँछु किन चाहियो, छोरा बुहारी दुईटा भएपछि घर चल्छ किन चाहियो त अरू? तर उनीहरूले बुझेको छैन त्यो छोरा बुहारीले नाति नातिना स्याहार्नको लागि आमाको कति महत्त्वपूर्ण भूमिका हुन्छ। जब आमाको महत्त्व बुझ्ने हो भने त्योभन्दा ठुलो स्वर्ग केही हुँदैन। आमाले ठुलो स्वरले खोकिदिनु भयो भने पनि आनन्दले छोरा बुहारी निदाउन पाउँछ।
हो।
मलाई सोध्नुहुन्छ भने म आमालाई जहिले पनि अब 10 वर्ष बढी बाँच्नुपर्छ है तिमी, किनकि मेरो घर कुर्ने नै तिमीले हो आमा भन्छु। म भन्न त आमालाई तपाईँ भन्छु जहिले पनि होइन, तर 10 वर्ष बढी बाँच्नुपर्छ भनेर भन्छु।
अहिले पनि,
आमा 10 वर्ष बढी बाँच्नुपर्छ किनकि मेरो घर कसले कोरिदिन्छ? त्यो एक त रमाइलो पाटो पनि हो र मेरो घर अहिलेसम्म खुसीले बाँचेको छ। मेरो आमा र परिवारबाट म खुसी छु, सन्तुष्टि छु। त्यस कारणले पनि मेरो घरमा आमा भइदिएको राम्रो हुन्छ महसुस गरेको छु।
अब तपाईँ एउटा छोरा आमा घरै बस्दिए हुन्थ्यो, आमा हुँदाखेरि मलाई अप्ठ्यारो पर्दाखेरिको सहारा, डर लाग्दाखेरिको सहारा भनेर जुन महसुस गर्नुभयो, तर आमालाई विदाई गरेर पराई घर पठाएर एक्लै बस्ने छोराप्रति तपाईँले नकारात्मक टिप्पणी गर्ने प्रयास गर्नुभयो?
होइन, म गर्दिनँ। म किन गर्दिनँ भने सबैभन्दा पहिला त मैले मेरो घरमा बस्दा हरेक बेला घरको गार्जेनको भूमिका निर्वाह गर्ने मेरो आमा। आमा घरमा छन्जेल म पूजा कोठामा पसेर पूजा गर्दिनँ, म आमालाई जिम्मा लगाउँछु। मेरो कुल देवी देउता इष्ट मित्र नाता गोता सबै कुराको चाहिँ जिम्मा आमा। आमा पछि घरको जिम्मा परिवार, जो मैले बाहिरको व्यवस्थापन हेर्ने हो, घर हेर्ने होइन भन्ने मान्छे हो। त्यस कारणले म त आमालाई नै मेरो जिउँदो भगवान मान्छु। त्योभन्दा बढी मैले अरू स्थान दिन सक्दिनँ आमालाई। मेरो आमा मेरो जिउँदो भगवान हो। त्यस कारणले आमालाई मैले गाली गरेँ भने पनि मेरी आमा, माया गरेँ भने पनि मेरी आमा, मैले सम्मान गरे पनि मेरी आमा, अपमान गरे पनि मेरी आमा। मेरी आमा म जतिखेर घर पुग्दाखेरि मेरी आमाले आज तेरो मुख अँध्यारो छ, बिहान भात खाइनस्, जतिखेर गए पनि आज खाजा खाइनस्, हेर तेरो मुख यत्रो नि यत्रो छ भनेर देखाउनुहुन्छ। अनि आमा तपाईँको सानो कि मेरो सानो, म त बुढी भइसकेँ नि त भन्छ। म जिस्क्याउँछु आमालाई। आमाले जतिखेर पनि पहिला के सबभन्दा पहिला आमाले मुखमा हेरेर तेरो अनुहार त चाउरी परेको छ नि त, आज प्याउ मुख छ नि त तेरो, खाना खाइनस् भनेर सोध्नुहुन्छ। बेलुका 7 बजे घर जाने छोरोले भात नखाइकन जान्छ होला, खाजा नखाइकन जान्छ होला, तर आमाको ममता त्यस्तो छ।
तर यो पनि त होला नि, तपाईँको बुबा आमा र बुबाको बिछोड हुँदाको समय निकै लामो ग्याप थियो होला। अहिले जो सामाजिक सञ्जालमा हुनुहुन्छ उहाँको उमेर 40 कटेको छैन।
हजुर।
त्यो हिसाबले पनि त छोराले आमाको त्यो कलिलो उमेर, यो अहिलेको जुन लाउलाउ खाउँ खाउँ जीवनका सुखहरू कसरी साट्ने, आफ्ना गुनासोहरू कसलाई सुनाउने भन्ने उमेरमै एक्लिनुको महसुस बुझेर कतै विवाह गरिदिएको पनि त होला।
मैले त्यो विषयमा त अघि नै भनिसकेँ। बिहे गरेर 8 दिन, 10 दिन, 15 दिन, महिना दिन पनि घरमा चाहिँ परिवारसँग नबसिकन श्रीमान गुमाएका श्रीमती महिलाहरू धेरै पर्याप्त मात्रामा अहिले पनि आफू जुन घरमा पसेका त्यही घरमा बसेका छन्। उनीहरूले बिहेबारी गरेका पनि छैनन्, गर्न चाहेका पनि छैनन्, त्यस्ता पर्याप्त मात्रामा छन्। त्यस्तो मात्रै होइन, त्यसो भनेर उहाँले पनि बस्नै पर्थ्यो भन्ने पनि मेरो आशय होइन। जो छोराले मर्म र भावना बुझ्दै गर्यो भन्दा 18-20 वर्षको छोरोले के बुझ्यो त भन्दा आमालाई यो घरबाट बिहाबारी गरेर पन्साइदिइसकेपछि मैले मेरो जीवन साथी ल्याएर राख्नलाई म एक्लो भएर बस्दा रमाइलो हुन्छ भन्ने महसुस गर्यो भनेर बुझिदिन्छु मैले। उसले आमालाई पन्साएर रमाउन खोज्यो, म त्योभन्दा अरू बुझ्दिनँ। यस कारणले कि आमालाई पन्साउनुको अर्थ के? आमा त भगवान हो, आमा प्रकृति हो।
अनि त्यति सोच्ने बेला भएको छैन नि, 10-12 वर्षको बच्चाले त्यो खालको अहिलेको युगमा सम्झिन्छ भन्ने तपाईँको बुझाइ भयो, फरक पाटो भयो यो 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 अहिलेको युगले।
हामी यो सामाजिक सञ्जालले दिएका सबै कुरालाई चाहिँ सकारात्मक लिन सक्छौँ, नकारात्मक चाहिँ लिन सक्दैनौँ। नकारात्मक चाहिँ लिन सक्छौँ, सकारात्मक चाहिँ लिन सक्दैनौँ। साँच्चै नै सामाजिक सञ्जाललाई नै हेरेर उहाँले आवेशमा निर्णय गर्नुभएछ भने संयोग हुन सक्छ, अन्यथा उहाँले गर्नुभएको निर्णय, त्यो बाबुले जुन निर्णय गर्नुभयो यो चाहिँ मेरो लागि चाहिँ त्यति सम्मानजनक चाहिँ भएन।
अनि आमाको अगाडि आमाको काखमा छुट्टिँदै गर्दा भक्कानिएर झरेको आँसु र आफ्नो आमालाई पराईको हातमा जब सुम्प्यो नि र उनी पनि मेरो आफ्नै बुबा सरह हो भनेर अँगालोमा रोएको आँसुलाई चाहिँ के नक्कली मान्ने त फेरि?
यस्तो हो त, मैले भने त त्यहाँभित्र बाध्यता त थिएन, यो त शङ्काको घेराभित्र भयो नि त। नत्र आमालाई पठाउँदा रुनै पर्ने के थियो र? पठाइदिएकै त हो नि, खुसी भएर पठाउँदा त रुनै परेन नि।
खुसीको आँसु होला नि।
यसलाई संयोग नबनोस्, पक्कै पनि जुन भएको अवस्था साँच्चै नै सम्मानजनक र न्यायोचित निर्णय नै बुझेर गरेको होला भनेर स्वीकार गरिन्छ।
तर तपाईँले बुझ्नुभएको भन्दा त फरक ढङ्गबाट यति बेला समाजले प्रशंसा गरेको समय छ यो त।
यस्तो हो, प्रशंसा गरेको सवालमा मैले के भन्ने, ओहो ठिक हो नि भनेर व्याख्या गर्दै गर्दा हुँदै होइन नि भनेर व्याख्या गर्ने कुरो पनि भएन र हो है भन्ने आधार पनि भएन। किन भन्दा मैले अघि नै भनिसकेँ के धेरै त्यस्ता घटना छन् जो छोरा बुहारी बिहे गरिसकेपछि छोरा बुहारीले बाउको बिहे गरिदिएको रेकर्ड हामीले धेरै भेटेका छौँ। त्यसैलाई आधार मान्ने हो भने पनि यो सम्मानजनक अघि नै भनिसके, तर हाम्रो संस्कार र संस्कृतिले यो दिँदैन।
दिँदैन।
यसलाई चाहिँ हामी परिवर्तित हुन खोजेको हौँ। यो परिवर्तन सँगसँगै हामी विश्व बजारको नक्कल पनि सँगसँगै गर्दैछौँ।
अनि हिजो सती प्रथा अन्त्य गरेको, सती प्रथा स्वीकारेकोले यो स्वीकार्न सक्दैनौँ त फेरि?
सती प्रथा त यस कारणले अन्त्य गरेको रे र चाहिँ यस कारणले त्यागेको हो रे, जो कलिला जवान छोरी बुहारीहरूलाई बल्दै गरेको चितामा त्यो पनि जिम्दै लगेर राख्नुपर्ने भएको कारणले उसको कोलाहल सुन्नुपर्छ र त्यो कोलाहल सुन्दै उनी चाहिँ जल्दै गरेको बेलामा चाहिँ बाजा गाजासहित चाहिँ आवाज नसुन्ने गरी बजाउनु पर्ने र त्यो अवस्थालाई चाहिँ निहालिरहँदाखेरि समाज चाहिँ झन् भड्किने भयो, झन् विकृति हुने भयो भनेर त्यो प्रथाको अन्त्य गरेको भन्न पाइन्छ।
अनि यो विवाह पनि त भर्खरको हुनुहुन्छ नि उहाँ, 35-40 वर्षको भनेको त।
यस्तो हो, त्यसो 35-40मा त भर्खर बिहे गरे हुन्छ, त्यसलाई हामी नजोडौँ न। मैले हुँदै हुँदैन भनिनँ कि जस्तो छोराले बिहे गरेर पठाइदिनु भयो भन्ने कुरामा चाहिँ छ नि, अब त्यो संयोग भनिसकेँ त मैले, यो संयोग छ म भन्न सक्दिनँ। अन्यथा आमा भनेको प्रकृति हो, धरती हो र चाहिँ जिउँदो भगवान हो।
सधैँ सँगै राख्नुपर्छ।
भगवानै घरबाट पठाउनु भनेको त कसरी स्वीकार?
होइन, अनि भगवानको खुसी पनि त हेर्नु पर्ने।
आमा होइन होइन, छोरा र छोरीको ठाउँमा अरू काका, हजुरबाउ, अरू कसैले गरेको भए चाहिँ त्यसलाई अर्को फरक ढङ्गले हेर्न सकिन्छ। छोराले नै आमालाई घरबाट चाहिँ तिमी जाऊ भनेर निकालिदिएको र बिहे गरेर पन्साइदिएको भन्ने विषय चाहिँ यो साँच्चै नै शोचनीय छ कि वाउ, भनेर त त्यसरी चाहिँ हामीले व्याख्या गर्नुभन्दा पनि नकारात्मक किन दिने, सकारात्मक दिने ठाउँ चाहिँ कहाँ छ भन्ने।
तर गर्व गर्ने ठाउँ पनि त रह्यो होला नि, हामी समाज परिवर्तन भएछौँ भनेर।
यस्तो हो कि त्यसो भन्दै गर्दा, यसरी नै अगाडि बढ्दै गर्दा हामीले हिजो मात्रै एउटा छ नि खुसीले आफू खुसी दुईजना रमाएर गएर एउटा होटेलमा बस्दै गर्दाखेरि चाहिँ विज्ञापन गरेर पक्रिने काम पनि त गऱ्यौँ नि, पक्राउ दिने काम पनि त गऱ्यौँ नि। त्यो चाहिँ न्यायोचित थियो त?
थिएन।
दुईजनाको राजी खुसीले गएर बस्न नपाउने, बस्दाखेरि त्यहाँ चाहिँ गाउँले र समाज लागेर चाहिँ अर्काको चाहिँ चरित्र हत्या गरिदिनु पर्ने त। त्यस कारणले सबै खुसी मिल्छ भन्दैमा सबैलाई नङ्ग्याउन पनि पाइएन, सबै खुसी पाइन्छ भनेर जुन छ नि कुसंस्कार भित्र्याउनु पनि भएन। सँगसँगै राम्रा र नराम्रा दुईटै पक्षलाई चाहिँ नजिकबाट निहाल्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यस्तो घटनाले चाहिँ तपाईँले त भनिहाल्नुभयो, आमा भनेको एउटा धरती हो, एउटा भगवान हो, जसलाई विवाह गरेर पर पठाउने होइन, बरु स्याहार सुसार गर्ने, आमाको चित्त बुझाउने, आमाको इच्छा अनुसार नै राखेर आफूले पालन पोषण गर्नुपर्छ भन्ने तपाईँको आशय।
मेरो पक्कै पनि आश्रम पठाएर जति नै छ नि, हामी चाहिँ बिहान जुरुक्क उठेर मान्छेले बनाएको मन्दिरमा गएर दुध चढाउँछौँ, केरा चढाउँछौँ र फलफुल र चाहिँ द्रव्य भेटी चढाउँछौँ, अनि आमालाई बेस गरी गाली गर्छौँ या त बाउलाई तिरस्कार गर्छौँ भने त्यो छोरो के काम, त्यो सन्तान के काम, त्यो परिवार के काम? परिवार र सन्तानले महत्त्व बुझ्ने भनेको बाउ आमालाई सम्मान गर्ने। तर सम्मान गर्नु भनेको घरबाट निकाल्दैछ सम्मान गर्यो नि भनेर तर्क गरियो भने त्यसको त बेकारको चाहिँ प्रतिक्रिया हो जस्तो मलाई लाग्छ।
तर यो भन्दा पनि त अनि एउटा कलिलो उमेरमा आफ्नो बुबा गुमाइसकेका, बुवाको सहारा छोडिसकेका बालकले चाहिँ साँच्चीकै एउटा जिम्मेवार छोराको भूमिका निर्वाह गरे, ताकि बा एक्लै आमा एक्लै तर्पिनु नपरोस् भनेर लिएको निर्णय त सकारात्मक भनेर त्यसरी पो अहिले त हाइहाइ भएको छ।
यस्तो सुन्नुहोस् न, मैले भनिसकेँ, मैले बुझेको कुरो के हो भने धेरै धेरैको घर यसरी बनेको छ।
तपाईँ फेरि
मैले अहिले अरूको नाम लिन चाहिनँ। यस्ता धेरै वरिष्ठ नेतादेखि वरिष्ठ कलाकारदेखि वरिष्ठ राजनीतिज्ञहरूका धेरैका पारिवारिक जीवन यस्तै छन्। तर मैले के मात्र कुरालाई जोडिरहेको छु भने छोराले पठाउँदै गरेका कुरालाई मात्रै बढी महत्त्व दिइरहेको छु कि बिहे गरे गरेनन् मैले अघि नै भनिसकेँ, आमाले छोरोसहित लिएर गएको, छोरीसहित लिएर गएको, परघर चलाएको, त्यो घर नचलेर फेरि छोडेर गएर त्यो आमा छोरो अन्त गएर चाहिँ अलपत्र परेर बसेको, फेरि पनि डिभोर्स भएको पनि रेकर्ड छ कि। ती सबै कुरालाई हामी यो संस्कारलाई कतै डाइभर्ट गर्दै गर्ने विषयलाई लिएर डाइभर्ट गर्दै गर्दाखेरि हामी नै अन्यायको शिकार बन्ने खालको चाहिँ निर्णयहरू पो आउँछ कि, त्यो निर्णयहरू पो कार्यान्वयन भइरहेको छ कि, त्यस्तो अवस्था पो सिर्जना भइरहेको छ कि भन्ने चाहिँ मेरो विषय हो।
तपाईँको चिन्ताको विषय त्यो
हजुर।